दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा तपाईँ यो कार्यक्रम हेर्दै आउनु भएको छ। हामी तपाईँका चासो र सरोकारका विषयहरूमाथि केन्द्रित रहेर सम्बद्ध अथवा सरोकार राख्ने पक्षका निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरूसँग संवाद गर्ने गर्दछौँ। आज खास गरी हामी लुम्बिनी प्रदेशको बजेट केन्द्रित संवाद गर्ने प्रयत्नमा छौँ। हामी अहिले यो दाङको देउखुरी उपत्यकामा अवस्थित लुम्बिनी प्रदेशको राजधानीमा यो कार्यक्रम तयार पार्दै गर्दा आज हामीले यहाँको आर्थिक मामिला तथा योजना मन्त्रीज्यूसँग संवाद गर्नेछौँ। चेतनारायण आचार्यज्यू हुनुहुन्छ। अहिले भर्खर प्रदेशमा बजेट प्रस्तुत भएको छ, नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। यो नीति तथा कार्यक्रम र बजेटले अबको प्रदेशको विकासको गतिलाई कुन रूपमा अगाडि बढाउने प्रयत्न गर्दैछ र सरकारले त्यसलाई कसरी कार्यान्वयनको चरणमा अगाडि बढाउने रणनीति अपनाएको छ, यी र यस्तै विषयको सेरोफेरोमा रहेर आज हामी संवाद गर्नेछौँ। सबैभन्दा पहिले मन्त्रीज्यूलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ मन्त्रीज्यू, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिकै छ।
अब सुरुवात त यी आलोचनाहरू मान्छेहरूका के अरे कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भने जस्तो विभिन्न कोणहरूबाट धारणाहरू सार्वजनिक भए बजेट आइसकेपछि। म चाहिँ सरकारले यो प्राथमिकता चाहिँ यी बजेटका प्राथमिकताहरूलाई कसरी प्रस्तुत गर्न चाहन्छ जनताका अगाडि भन्नेबाट विषय प्रवेश गर्न चाहन्छु।
आर्थिक वर्ष 2081-82 को बजेट अस्ति 1 गते सदनमा हामी प्रस्तुत गऱ्यौँ र विशेष गरेर यो अहिलेको बजेट हामी मुलुकै आर्थिक अवस्था अत्यन्तै कमजोर भइराखेको परिवेशमा हामीले बजेट प्रस्तुत गरेका छौँ र स्वाभाविक रूपमा जनआकाङ्क्षाहरू धेरै छन्, जनताका अपेक्षाहरू मागहरू धेरै छन् र ती मागहरूलाई पुरा गर्नको निम्ति हामीसँग साधन स्रोत भनेको सीमित छ र त्यही सीमित साधन स्रोतको परिधिभित्र रहेर हामीले योजनाहरू निर्माण गरेका छौँ र विशेष गरेर हामीले पहिलो प्राथमिकता हामीले कृषिमै दिएका छौँ।
सीमितता छ भनौँ
कृषिलाई पहिलो प्राथमिकता दिएका छौँ भने स्वास्थ्यलाई हामीले उच्च प्राथमिकतामा यो बजेटले राखेको छ स्वास्थ्य क्षेत्रलाई र शिक्षा क्षेत्रलाई पनि हामी महत्त्वका साथ गरेका छौँ र पर्यटन क्षेत्रलाई पनि हामी विशेष महत्त्व दिएका छौँ र खास गरेर जनताको अत्यन्तै प्रभाव पार्ने र दुःख पाइरहेको जुन खानेपानी समस्या हो त्यो खानेपानी समस्यालाई हामीले उच्च प्राथमिकतामा राखेर अहिले यो आबमा जुन आउने वर्ष हामी 168वटा खानेपानी आयोजनाहरू जुन अधुरा आयोजनाहरू छन्, 80% भन्दा बढी काम सम्पन्न भएका तर त्यो पूर्णता नपाएका योजनाहरूलाई हामीले प्राथमिकतामै राखेर किटानै गरेर 168वटा आयोजना हामी सम्पन्न गर्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ र त्यो 168वटा योजना सम्पन्न भइराख्दा यो प्रदेशका 7,04,000 जनता खानेपानीको पहुँचमा पुग्ने परिस्थिति निर्माण हुन्छ र त्यो विशेष गरेर हामी विगतका पूर्ववर्ती सरकारहरूले थालनी गरेका जुन योजना अलपत्र परेका छन् ती योजनाहरूलाई यो पटक हामीले पहिलो प्राथमिकतामा राखेर पुराना योजनाहरूलाई सम्पन्न गर्दै जाने र नयाँ योजनाहरू क्रमिक रूपले अगाडि बढाउने त्यो योजनाका साथ यो बजेटले दिशा निर्देश गर्ने काम गरेको छ।
नपाएका को पहुँचमा पुग्नुहुन्छ। ओके, अब यो हुन त मैले अब तपाईँलाई राख्न खोजेको प्रश्न यो आम रूपमा केही भेगहरूमा सुनिएको प्रश्नलाई प्रतिनिधित्व गर्दै म यहाँ यो प्रश्न राख्दैछु। हुन त आंशिक जवाफ यहाँले प्रारम्भमा दिइसक्नु भएको छ। यो संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलका पालामा जुन योजनाहरू उहाँको डिजाइनमा उहाँको सरकारको बेलामा सुरुवात भएका थिए ती योजनाहरूलाई बढी प्राथमिकता दिनुभयो तपाईँले र बुटवल लगायत आसपासका क्षेत्रहरूमा चाहिँ हामीलाई हाम्रो अर्थमन्त्रीज्यूले वास्ता गर्नु भएन भन्ने गुनासो त्यो क्षेत्रमा रहेछ। खास हुन त यहाँको आंशिक जवाफ अघि आयो, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो तपाईँले कसरी बुझ्नुभयो, अहिले हाम्रो बजेटको ठुलो हिस्सा रूपन्देहीमै केन्द्रीकृत गरेका छौँ। प्रादेशिक हस्पिटललाई मात्रै हामी त्यो निर्माण गर्नको निम्ति 1 अरब 80 करोड रुपियाँ हामीले बजेट गौरवको आयोजना जो हाम्रो संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेल मुख्यमन्त्री भइरहँदा थालनी सुरुवात गरेको डिपिआर समेत त्यति बेला सम्पन्न गरेर त्यो कामको थालनी गर्ने भनेरै त्यहाँ भएका सटरहरू समेत हटाउने काम हामीले गरेका थियौँ र त्यो 700 शैय्याको हस्पिटल निर्माण गर्ने र यो सिङ्गो प्रदेशकै एउटा गौरवको आयोजना बनाउने भनेर उहाँले जुन परिकल्पना गर्नुभएको थियो त्यसलाई साकार रूप दिनको निम्ति नै अनि यो प्रदेश सरकारले उच्च प्राथमिकता दिएर कुनै पनि आयोजनामा 1 अरब बजेट छुट्याउन हामी सकिराखेका छैनौँ, तर हामी लुम्बिनी प्रादेशिक हस्पिटललाई 1 अरब 80 करोड रुपियाँ छुट्याएका छौँ।
प्रदेश गौरवको आयोजना एउटा
र त्यस्तै गरेर त्यहाँ हामीले थालनी गरेका कामहरू जुन हामीले परिकल्पना त्यति बेलै गरेका थियौँ, चाहे त्यो त्यहाँको उजिर सिंह रङ्गशालाको कुरा भन्नुहोस्, हामीले त्यति बेला थालनी गरेका कार्यहरूलाई फेरि अगाडि बढाउने गरी हामीले जमर्को गरेका छौँ। त्यस मानेमा पनि त्यो हजुरले सुनाउनु भयो, त्यसको निम्ति म हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
म यो खास यो गुनासो मात्रै हजुरलाई सुनाएको हो होइन,
र जो अब जसले गुनासो गरेको छ यही टेलिभिजन मार्फत अहिले त्यो बजेट कुन जिल्लामा कति पर्यो भनेर हिसाब गर्न सकिन्छ, किनकि हामीले सार्वजनिक रूपमा वेबसाइटमा राखिसकेका छौँ। र अहिले मैले मोटामोटी हिसाब गर्दा सबभन्दा ठुलो बजेटको हिस्सा भनेकै अहिले रूपन्देहीमै केन्द्रीकृत छ।
रूपन्देहीमा छ त्यो गौरवको योजना पनि त्यहाँ भएका कारणले गर्दा त्यसो पनि भएको होला।
हो हो।
अर्को चाहिँ हुन त
र अरू पनि हामीले त्यति बेला तत्कालीन अवस्थामा थालनी गरेका योजनालाई पूर्णता दिनको निम्ति हामीले प्राथमिकतामै राखेर बजेट विनियोजन गरेका छौँ।
प्रदेशको अहिलेको सरकारले चाहिँ पुराना योजनाहरूलाई यो अस्तव्यस्त नपारौँ, यसलाई पूर्णताको दिशामा अगाडि बढाउँ भन्ने योजना भयो। अर्को एउटा गुनासो हुन त यहाँलाई अस्ति त्यो छलफल हुने क्रममा पनि मान्यहरूले उठाउनुभएका प्रश्नहरूमा पनि केही सत्तापक्षका सांसदहरूको असन्तुष्टिका कुराहरू समाचारमा आए बाहिर। के यो बजेट बनाउने सन्दर्भमा गठबन्धन दलहरू बिचको भित्रपट्टि हुनुपर्ने जुन छलफल र परामर्शको विषय थियो, यसमा केही समस्या थियो र आम बुझाइमा के भन्न सकिन्छ यसलाई?
त्यस्तो केही थिएन। अब कतिपय काम गर्ने सन्दर्भमा अब साथीहरूका आफ्नै अब त्यो अब आनीबानी हुन्छ, त्यो कारणले गर्दाखेरि अब केही समस्याहरू देखा पर्या होलान्, तर हाम्रो आम रूपमा गठबन्धनभित्र त्यस्तो हाम्रो केही समस्या रहेन। र यो बजेट निर्माण गर्नको निम्ति मुख्यमन्त्रीले सबै मन्त्रालयमा उहाँले आफूले कोअर्डिनेसन गर्ने काम गर्नुभयो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र हामी समयमै बजेट बनाउन सफल भयौँ।
यो त भयो गुनासोसँग सम्बन्धित विषय। अब यहाँको चित्र के देखियो भने अहिले चाहिँ बजेट खर्चको प्रतिशत हेर्ने हो भने त्यो उत्कृष्ट भनेर अथवा स्याबास भन्नुपर्ने अथवा सन्तुष्टि मान्नुपर्ने अवस्था चाहिँ देखिएन। सबै ठाउँमा यो खालको समस्या छ। यो के छ यसको अवस्था? अहिले झन्डै झन्डै 47% 11 महिनामा खर्च भएको भन्ने खालको आँकडाले देखाउँदो रहेछ। सन्तुष्ट हुने स्थिति छ?
होइन, सन्तोष बन्ने स्थिति छैन। पहिलो कुरो त हामीले विगतमा बजेट निर्माण गर्दा नै हामी बजेटको आकार ठुलो बनायौँ। ठुलो आकार बनाएको कारणले अनि हाम्रो सञ्चित कोषमा जम्मा हुने रकमभन्दा हामी ठुलो आकारको बजेट बनाएका कारणले पनि अब त्यो प्रतिशत स्वाभाविक रूपमा अब भौतिक प्रगति कमी देखिनु त्यो स्वाभाविकै हो, अर्थात् अब यो शास्त्रको नियमले पनि त्यही भन्छ। र दोस्रो कुरो भनेको काम हुन नसक्नुको पछाडिको कारण भनेको राजनीतिक अस्थिरता पनि हो, किनकि सरकार फेरबदल भइरहनु, सरकार फेरबदल भइसकेपछि अब त्यो हाम्रो अब मेसनेरी जुन अब ब्युरोक्र्याट हो, ब्युरोक्र्याटले अब मन लाएर अब त्यो कामलाई गतिका साथ अगाडि नबढाउनु, यो दोस्रो कारण हो। तेस्रो कारण भनेको हामी विगतमा बजेट छुट्याउँदा हामीले काम गर्न सक्ने ठाउँमा हामीले बजेट विनियोजन गरेनौँ, काम गर्न नसक्ने ठाउँमा बजेटको ठुलो हिस्सा केन्द्रीकृत गरेर हामीले बजेट विनियोजन गऱ्यौँ र त्यो कार्यक्रम लागू हुन नसक्दा अब स्वाभाविक रूपमा भौतिक प्रगति अब कमजोर देखिनु त्यो स्वाभाविक थियो। किनकि काम जहिले पनि बजेट बनाइराख्दा त्यो बनाउने कर्ताले के कुरालाई हेक्का राख्नुपर्छ भनिसकेपछि कुन काम हामीले गर्न सक्छौँ, कुन काम हामी गर्न सक्दैनौँ, त्यो कुरालाई आकलन गरेर मात्रै कार्यक्रम बनाउनुपर्छ। जस्तै हामीले एउटा ठुलै रकमको हिस्सा अब लोकल रक्सीलाई ब्रान्डिङ गर्ने भनेर हामीले ठुलो रकमको हिस्सा छुट्यायौँ।
तर विडम्बना अब सङ्घीय कानुनै अनि पछि गएर लोकल अब त्यो रक्सी ब्रान्डिङ गर्ने, त्यो लेबलिङ गर्ने अधिकार प्रदेशलाई दिएको छैन, स्थानीय निकायलाई पनि दिएको छैन।
घरेलु मदिरालाई चाहिँ गैर कानुनी मान्यो भन्नुहोस्।
तर अब त्यो क्षेत्रमा हामीले पैसा छुट्यायौँ, त्यो पैसा त खर्च हुन सकेन। अर्को हामीले झन्डै 1.5 अरब जतिको मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम भनेर छुट्यायौँ, त्यो कार्यक्रम पनि लागू हुन सकेन। यी यस्ता यस्ता कार्यक्रमहरूले गर्दा पनि बजेटहरू अब त्यो कार्यान्वयनमा जान नसक्ने अवस्थामा स्वाभाविक रूपमा भौतिक प्रगति कमजोर हुन पुग्यो र
ठुलो भोल्युममा विनियोजित बजेटहरू चलाउन नमिल्ने भएपछि लगानीको प्रक्षेपणको कुरा पनि गतिलो गरी भएन लुम्बिनीमा भन्ने कुरामा यहाँको मत छ। लगानीको प्रक्षेपणै राम्रोसँग गर्न सकिएन।
गर्न सकिएन। यो यथार्थ सच्चाइलाई स्वीकार्नुपर्छ।
अब राजस्वको कुरा पनि गरौँ न।
र अहिलेको सन्दर्भमा हामी विगतबाट धेरै कुराहरू शिक्षा लिएर हामी सकेसम्म बजेटलाई यथार्थ परक बनाउनको निम्ति कोसिस गरेका छौँ।
अहिले बजेटको आकार घट्नुको कारण पनि के हो?
र विगतको भन्दा झन्डै 1 अरब 51 करोड हामीले अहिले बजेटको सिलिङ घटाएर हामी 2 अरब 16 करोड हामीले चालु खर्च घटाएर, चालु पुँजी घटाएर हामीले गत वर्षको भन्दा 1 अरब 31 करोड रुपियाँ हामीले पुँजीगत खर्च बढाएर बजेट ल्याएका छौँ।
को सिलिङ घटाएर
यो आफैमा एउटा चुनौतीपूर्ण अवस्था पनि हो कि किनकि
म त्यहाँ पुग्दै थिएँ, म ठ्याक्कै मैले ठ्याक्कै राजस्वको कुरा गरिराखेको छु, जोडिराखेको छु।
चालु पुँजी घट्नु भनेको, घटाएर बजेट ल्याउनु भनेको
च्यालेन्जिङ।
त्यो ठुलो च्यालेन्जिङ विषय हो।
अब यो राजस्व पनि जोडाउन मन्त्रीज्यू सँगसँगै
र यसमा अहिले हामी मोटामोटी राजस्व पनि गत अब पूर्ववर्ती सरकारले 10 10.5 अरबको आकलन गरेको थियो, अनुमानित गरेको थियो। विडम्बना हामी 4 अरबको हाराहारीमा पुग्दैछौँ,
आधाभन्दा पनि कम, लक्ष्यको आधाभन्दा पनि कम,
हाराहारीमा पुग्दैछौँ। र यो वर्ष हामी चालु आबमा हामी 7 अरब 31 करोडको हामी राजस्वको अनुमान गरेका छौँ। र त्यो
त्यो अनुमान पनि घटाउनु भयो, त्यो अनुमान पनि घटाउनु भयो,
राजस्वको अनुमान पनि हामी झन्डै 3 अरब हामी घटाएका छौँ। र त्यसमा हाम्रो अहिले मुख्य हो भनेको अब वन क्षेत्र र त्यसपछि गएर स्थानीय पालिकाहरूबाट पाउने हामीले राजस्व बाँडफाँडको जुन रोयल्टी हो त्यो रोयल्टी र त्यसपछि यातायात क्षेत्रबाट प्राप्त हुने राजस्व, यसलाई नै हामी मुख्य आम्दानीको स्रोत मानेका छौँ।
मुख्य आम्दानीको स्रोत।
र त्यो सँगसँगै हामी राजस्वको दायरा बढाउनको निम्ति यो सरकारले विभिन्न खालका अब कोसिस गर्दैछ र त्यतापट्टि हामी केन्द्रित हुँदैछौँ।
ओके, अब बेरोजु मन्त्रीज्यू, अब बेरोजुको पनि कुरा निस्किन्छ अहिले त होइन, यो आर्थिक अनुशासनमा पनि समस्या देखियो भन्ने खालको गुनासो चाहिँ महालेखाको प्रतिवेदनले सार्वजनिक गर्ने विवरणहरूमा भन्छ। अनि अर्कोतर्फ अनियमितता विरुद्धका उजुरीहरू अख्तियारमा पर्छन्, त्यसलाई दुई ढङ्गबाट व्याख्या गर्छन् मान्छेहरूले। कोही चाहिँ नागरिक सचेत भएर भन्छन्, कोही चाहिँ अनियमितता बढेरै उजुरी बढेको हो भन्छन्। प्रदेश सरकारले चाहिँ सुशासनको क्षेत्रमा अब बजेट पनि अलिकति खर्च गर्नुपर्ने होला काम गर्ने सिलसिलामा।
तपाईँले ठिकै कुरो उठाउनुभयो। स्वाभाविक रूपमा जनचेतना जति जागरुक भएर जान्छ, जनताको हरेक विषयवस्तुमा नजर पर्नु त्यसलाई स्वाभाविक मान्नुपर्छ र त्यसको निम्ति म स्वागतै गर्न पनि चाहन्छु, किनकि हाम्रो मुख्य चाहना भनेको यो मुलुकमा र हाम्रो प्रदेशमा कसरी सुशासन कायम गर्ने र भ्रष्टाचारलाई शून्य सहनशीलतातिर कसरी त्यसलाई लिएर जाने, यो सरकारको प्रमुख जिम्मेवारी र कार्यभार हो। र यसको निम्ति हामी सकेसम्म कुनै पनि हाम्रो मन्त्रालयहरूमा, हाम्रा कर्मचारीहरूमा, हाम्रा जनप्रतिनिधिमा कसैले औँला ठडाउने परिस्थिति निर्माण नहोस् भन्ने यो प्रदेश सरकारले चाहन्छ। हामीले त्यो परिकल्पना गर्छौँ र यदि कहीँ कतै त्यो खालका गन्धहरू आउँछन् र अनि गर्छन् भने त्यति बेला प्रदेश सरकारले राम राम भन्ने बाहेक अरू केही भन्न सक्दैन।
मन्त्रीज्यू, जस्तो अब पहिले पहिले सङ्घीयताभन्दा अगाडि जो केन्द्रका मन्त्रीहरू आउनुहुन्थ्यो उहाँहरूसँग जनताको एक्सेस पनि कम हुने, बोल्न पनि ठाउँ नपाउने, त्यो नजिक पुग्न पनि नसक्ने स्थिति थियो। अहिले त गाउँ गाउँमा सिंहदरबार आएका छन्, नागरिकहरूले पनि अब यो सिंहदरबारसँग मेरो अपेक्षा छ भनेर त्यो आश गर्ने बेला भएको छ। तपाईँलाई बजेट निर्माणको चरण सुरु भएपछि कहीँ कहीँ राजनीतिक दबाब, कहीँ कहीँ मतदाताको दबाब, त्यो प्रेसर पनि थेक्नु पर्यो होला है।
होइन, सिङ्गो अहिले मैले कस्तो पाएँ भन्नुहुन्छ भने सामूहिक मागभन्दा व्यक्तिगत लाभ हुने खालका व्यक्तिगत मागहरू धेरै आएको पाएँ मैले।
लाभ हुने खालि
मेरा घर जाने बाटो, मेरा घरमा अब लाउने वाल अथवा त्यहाँ गर्ने त्यो तटबन्धन, यो खालका मागहरू धेरै केन्द्रीकृत भएर आए। अब जानु पर्थ्यो सामूहिकमा, सामूहिकतामा, त्यो सामूहिकताको धेरै कमी भएको मैले यो पटक त्यो फिलिङ गरेँ। र अर्को अब प्रेसरको कुरो भन्नुहुन्छ भने त अब टोल विकास समितिसम्म
को आउँदो रहेछ
बाट अब यहाँ मागहरू अब लिएर धेरै मागहरू लिएर आउने काम भयो। अब विडम्बना अब हामीसँग सीमित साधन स्रोत भएको कारणले अब ती मागहरूलाई हामी सबै सम्बोधन गर्न सक्ने स्थितिमा हामी रहेनौँ। र अब मैले भनिसकेँ पहिले थालनी गरेका अब कामहरूलाई हामीले उच्च प्राथमिकता र दोस्रो भनेको हाम्रा लाइन एजेन्सीहरूले छनौट गरेका योजनाहरूलाई हामी दोस्रो प्राथमिकतामा राख्यौँ र तेस्रो प्राथमिकता भनेको हाम्रा मान्यहरूले आवश्यकता ठानेका त्यो आवश्यकता र औचित्यको आधारमा उहाँहरूले छनौट गरेका केही योजनाहरूलाई पनि हामीले प्राथमिकतामा राख्यौँ र त्यसपछि गएर अब जनलेभलबाट आएका मागहरूलाई पनि सकेसम्म सम्बोधन गर्ने कोसिस यो बजेटले।
लाई गन्तव्यमा पुर्याउनु पर्ने एउटा छ। मैले खास यो मानवीय प्रवृत्ति जुन छ अहिले होइन, नजिकको मेरो मान्छे मन्त्री हुने, मेरो टोलमा बाटो किन नआउने भन्ने एउटा मनोवृत्ति छ नि त मानिसहरूमा। र अर्को कुरा चाहिँ यो हाम्रो पार्टीको नेता हो अथवा म यसको पार्टीको उसको भन्दा सिनियर म हो, मैले भनेको ठाउँमा बजेट किन नहाल्ने भन्ने ढङ्गबाट प्रेसर आउँदो रहेछ कि नै भन्ने चाहिँ मेरो यो सामान्य जिज्ञासा।
होइन, त्यो त मानवीय नेचर हो, स्वाभाविक मान्नुपर्छ त्यसलाई मैले अन्यथा लिएको छैन।
अहिले अब संसदमा पनि समानुपातिक सांसदहरू र प्रत्यक्ष निर्वाचित सांसदहरूको बिचमा बजेटको विषयलाई लिएर केही समय अगाडि पनि केही आवाजहरू उठेका थिए, त्यसलाई सम्बोधन गर्ने प्रयत्न चाहिँ सरकारले कसरी गर्यो?
होइन, स्वाभाविक रूपमा अब मान्यहरूले आफ्ना इच्छा आकाङ्क्षाहरू राख्नु स्वाभाविकै हो। त्यो इच्छा आकाङ्क्षा भनेको उहाँहरूका व्यक्तिगत होइनन्, अब उहाँहरूले उठाएका जनताकै अब माग र जनताकै विषयवस्तुलाई एजेन्डाको रूपमा उठाउनु भएको हो भन्ने मैले त्यसरी सकारात्मक रूपमै लिएको छु। र विशेष गरेर मैले भनिसकेँ अहिले यो बजेटमा अब मान्यहरूले छनौट गरेका योजनाहरू पनि जुन त्यहाँको आवश्यकता र औचित्यको आधारलाई पुष्टि गर्ने गरी उहाँहरूले छनौट गरेका योजनाहरूले पनि ठाउँ पाएको छ। यो सवालमा यति भनौँ।
त्यसले गर्दा ए ओके नै, नत्र भने यो बाहिर सुन्दाखेरि
र त्यस्तो हाम्रो प्रत्यक्ष र समानुपातिक भएन त्यस्तो विभेदकारी हामीले नीति बनाएनौँ, त्यस्तो बनाएको छैन।
त्यो परिस्थिति बनाएको छैन।
र अब हामी सबैको 87 जनाकै हाम्रो चिन्ताको विषय भनेको यो 52 निर्वाचन क्षेत्रलाई, हाम्रो प्रदेशको 52 निर्वाचन क्षेत्रलाई समानुपातिक विकासको हिसाबले कसरी अगाडि बढाउने भन्ने त्यो चिन्ताको विषय 87 जनाकै रहेको छ। त्यसमा प्रत्यक्ष र अनि समानुपातिकको छुट्टै दृष्टिकोण छ भन्ने मैले ठानेको छैन।
ओके, मैले आज धेरै विषयहरू उठान गरिराखेको छु, यो पहिलोपटक संवाद भइराखेको छ तपाईँसँग। एउटै विषयमा केन्द्रित भएर कुरा गऱ्यौँ भने अलि डिपमा त्यहाँभित्रको विषयवस्तु बाहिर आउँथ्यो, तर आम गुनासाहरू मात्रै मैले जस्ताको त्यस्तै यहाँसम्म पुर्याइदिएको छु।
ठिक छ।
अर्को अहिले यो हामीलाई पनि महसुस भएको कुरा, जस बस्तीहरू सर्न थाले, सुविधा खोज्न थाले मान्छेहरूले, हाम्रा सुविधाहरू पनि जहाँ जनघनत्व बढी छ त्यहीँ बढी केन्द्रित हुन थाले। अहिले पहाडतिर उब्जनीका जमिनहरू बाँझो हुन थाले, नागरिकहरू तराई बस्न थाले। यो सबै प्रदेशका लागि एउटा साझा समस्याको विषय चाहिँ अहिले बनिराखेको छ। हामी पहाडमा हिमालमा उत्पादन बढाउने प्रयत्न गर्ने र योजनाहरू त्यहाँ राख्ने प्रयत्न पनि गरिराखेका छौँ, उत्पादन बढाउँ भनेर, तर त्यहाँ जनशक्ति टिक्न सक्ने स्थिति रहेन। अब यो चुनौतीलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ प्रदेश तहबाट?
मेन गरेर हामीले अबको प्लानिङमा एकीकृत बस्तीको अवधारणा ल्याउनु जरुरी छ। एकीकृत बस्तीको अवधारणा ल्याएर त्यहाँ अब जनताको आवश्यकता अनुसारका सुविधाहरू प्रदेश सरकारले दिन सकेन भने मलाई लाग्छ गाउँका बस्तीहरू सबै खाली भएरै जान्छन्। अब हामीले प्रत्येक पालिकामा एकीकृत बस्तीको अवधारणालाई अगाडि सार्नुपर्छ एउटा व्यवस्थित प्लानिङका साथ, र सँगसँगै त्यहाँ शिक्षा, स्वास्थ्य र त्यहाँ अब जनतालाई उत्पादन कार्यसित जोडिने खालका उद्योगहरू अब हामीले स्थापना गर्न सकेनौँ भने बस्तीहरू खाली हुँदै जान्छन्। अहिलेको मूल समस्या भनेको अहिले शिक्षा, स्वास्थ्य र रोजगारी नै प्रमुख हो। शिक्षा, स्वास्थ्य र रोजगारीको कारणले गर्दा अहिले बस्तीहरू खाली भइरहेका छन् र अब हामी राज्यले पनि यसमा गम्भीर भएर सोच्न जरुरी छ। अब खास गरेर तिनैवटै सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गम्भीर भएर सोच्न जरुरी छ र जुन जनताका जमिनहरू छन् ती जमिनहरूलाई एकीकृत योजनाका साथ एउटा फर्मको रूपमा विकास गरेर लिएर जाने, त्यो कुनै निश्चित कम्पनी, कुनै संस्थाले त्यसलाई लिजमा लिने र त्यहाँबाट त्यो बस्तीलाई एकीकृत गरेर अर्को ठाउँमा व्यवस्थापन गर्ने ढङ्गले त्यो योजनाका साथ हामी अगाडि बढ्न सक्ने हो भने प्रदेशको पनि विकास हुन्छ, जनताको यो बसाइसराईको भोल्युम पनि त्यो कम भएर जान्छ। होइन भने अहिले विडम्बना के भएको छ भन्नुहुन्छ भने हामी बाटो पिच गरेर अब पहाडका कुना कुनामा हामी पिच गर्दैछौँ, खानेपानीका धारा जनताको घर घरमा हामी खानेपानीका धाराहरू पुर्याउँदैछौँ, विद्यालय भवनहरू, आलिसान विद्यालय भवनहरू निर्माण गर्दैछौँ, तर त्यो गाउँ बस्ती खाली हुँदैछ, विद्यालय अब बनाएको नयाँ विद्यालय खण्डहर बन्दैछ, अनि बाटाहरू त्यत्तिकै अब त्यो दिनमा दुई चारवटा गाडी पनि चल्न नसक्ने परिस्थिति निर्माण हुँदैछ भने यसको बारेमा हामीले व्यवस्थित ढङ्गको प्लानिङ गरेर हामीले मान्छेहरूलाई उनीहरूलाई आवश्यकता पर्ने सेवा सुविधा हामी दिन सक्ने हो भने मलाई लाग्छ रोल्पाको थमाङमा पनि मान्छे आनन्दले बस्न सक्छ, त्यहाँ सेवा सुविधा पाउने हो भने।
यसलाई चाहिँ अब यो मानिसहरूको
अनि गएर बर्दियाको राजापुरमा पनि बस्न सक्छ, पाल्पाको रामपुरमा पनि सक्छ, अर्घाखाँचीको त्यही दुर्गा फाँटमा पनि बस्न सक्छ। तर त्यहाँ जनतालाई आवश्यकता पर्ने जुन दिनानुदिन आवश्यक पर्ने सेवा सुविधा हो त्यो राज्यले हामीले दिन सकौँ।
जस्तो स्थानीय तहले पनि आफ्नो तर्फबाट आफ्ना सेवाहरू प्रवाह गरिरहेकै छ, प्रदेश सरकारले पनि गरिरहेको छ, सङ्घीय सरकारले पनि ठुला ठुला अस्पताल भवनहरू ग्रामीण क्षेत्रहरूमा पनि बनाइदिएकै छ, विद्यालय भवनहरू छन्, सडक कालोपत्रीको काम चलिरहेको छ, विकासका तीव्र गतिमा कामहरू भइरहेका छन्। अहिले पछिल्लो समयमा जब यो राजनीतिक परिवर्तन देशमा भयो त्यसपछि विकासको चरणले पनि एउटा खालको उचाइ प्राप्त गरिराखेको आम रूपमा पनि देख्न सकिन्छ। तर मान्छेहरूमा एउटा खालको भाष्यकै सिर्जना गराउने प्रयत्न अथवा त्यो भइराखेको छ भने अब पहाडमा बसेर काम छैन, तराई झर्नुपर्छ भन्ने यो मनोवृत्तिलाई चिर्न पर्ने खालको दायित्व चाहिँ कसको हो?
त्यो जुन मनोवृत्ति अहिले त्यो जबरजस्त आइरहेको छ, मलाई के लाग्छ भन्नुहुन्छ भने बिस्तारै मान्छे फेरि पहाडतिरै फर्किएर व्यावसायिक ढङ्गले मान्छे उत्पादन कार्यसित जोडिन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु।
आशावादी हुन सकिने भयो।
म आशावादी छु कि यसमा नि म आशावादी छु। जुन मान्छे एक फेर भौतारिएर अब गाउँ छोडेको मान्छे पनि कतिपय मान्छेहरू फेरि गाउँ फर्किएर व्यावसायिक ढङ्गले फर्महरू खोलेर पनि अगाडि बढेको मैले नजिकबाट देखिराखेको छु, हेरिराखेको छु। त्यस मानेमा अब एकछिन जुन एक खालको लहर आएको छ त्यो लहर बिस्तारै त्यो खण्डित हुन्छ, किनकि सहर झरिसकेपछि मान्छेले झन् दुःख पाउँदैछ, दुःख पाइसकेपछि बरु त्यहीँ ठिक छ भने त फर्किने परिस्थिति जसरी हिजो कोरोना कालमा भएको थियो त्यो परिस्थिति फेरि आउँछ र उत्पादन कार्यसित जोडिन्छ भन्ने कुरामा म आशावादी छु।
त्यसको अर्को विकल्प पनि छैन।
छैन, अर्को विकल्पै छैन।
अब अहिले उत्पादन केन्द्रित कुराहरू बजेटमा देखिए, कृषि उत्पादनलाई बढाउने कुराहरू बजेटमा देखिए, तपाईँले खानेपानीको कुरा अघि गरि नै हाल्नुभयो, सिँचाइका ठुला ठुला आयोजनाहरूका कुराहरू पनि निस्केका छन्। तर यो सङ्घीयताको लाभ हो भन्ने ढङ्गबाट मान्छेहरूलाई बुझाउन अझै सरकारले सकिराखेको छैन।
यसमा मैले तपाईँलाई पहिल्यै भनिसकेँ, अहिले यो सामूहिकतातिरको भन्दा व्यक्तिगत लाभतिरको कुरा बेसी केन्द्रीकृत हुन पुगेको छ।
मैले सिस्टममाथिको प्रश्नको कुरा गरेँ।
त्यो मैले भन्न खोजेको अहिले तपाईँले ठुला ठुला अब गौरवकै आयोजनाहरू सञ्चालन गर्दा पनि त्यतापट्टि जनताको सरोकारको विषय नबनेको मैले आफूले पाउँछु, किनकि यो राज्यले गर्ने स्वाभाविक काम हो भन्ने तर्फ मान्छे गएको छ र मान्छेले के खोजेको छ भन्नुहुन्छ भने व्यक्तिगत बेनिफिट के हुन्छ, मान्छे त्यतापट्टि केन्द्रित भएको मैले पाउँछु।
नबन्दिने
त्यसले अब मुलुकको विकास हुन सक्दैन। र अहिले हामी यही आउने वर्ष 1500 हेक्टरमा हामी सिँचाइ सुविधा पुर्याउने, सिँचाइ पुर्याउने भनेर हामीले हाम्रो वार्षिक क्यालेन्डरमै त्यो खालको कार्यक्रम अगाडि सारेका छौँ र बजेटिङ पनि त्यही हिसाबले गरेका छौँ भने अब त्यसमा त्यो हामीले जुन लगानी गरिराखेका छौँ त्यससित अब किसानहरू जोडिएर उत्पादन कार्यमा उहाँहरू जोडिदिनु भएन भने त त्यो राज्यको सम्पत्ति अब खर्च सम्पत्ति खेर गयो नि त। त्यसले गर्दाखेरि त्यो जनचेतना अभिवृद्धि गर्नुपर्ने जरुरी छ र त्यसको निम्ति विशेष गरेर त्यो जनचेतना अब अभिवृद्धि गर्ने काममा स्थानीय सरकार अलि बेसी केन्द्रीकृत भएर लाग्नुपर्छ भन्ने मैले ठानेको छु।
जाँदा जाँदै मन्त्रीज्यू, अब सरकारको लगानीमा सञ्चालन भएका मिडियाका क्षेत्रहरू पनि छन्, विभिन्न सञ्चार माध्यमहरू छन् जो सरकारले आफ्नो गतिविधिहरूलाई जनतासम्म पुर्याउनका लागि स्थापना गरिरहेका हुन्। ती सरकारहरूलाई तपाईँहरूले प्रयोग गर्ने अथवा तिनीहरूको लागि अझै सस्टेनेबल गर्ने गरी अगाडि बढाउने खालका त्यस्ता कुनै मन्त्रालयका योजनाहरू पनि छन् कि त्यस्तो केही तयारी छ?
त्यो आन्तरिक मामिला मन्त्रालयले विशेष गरेर हाम्रो यो प्रदेशमा आबद्ध भएका 14वटा अब सामुदायिक टेलिभिजन छन् र त्यो त्यस्तै गरेर सामुदायिक रेडियोहरू छन्, अब पत्रपत्रिकाहरू छन्, अनलाइनहरू छन्। तिनीहरूको ती सञ्चालन गर्नको निम्ति पनि राज्यको तर्फबाट सपोर्ट हुने गरी अब कार्ययोजनाहरू हामी अब यो बजेट पास भइसकेपछि विशेष गरेर सम्बद्ध पक्षहरूसितै बसेर हामी कार्ययोजना बनाएरै अगाडि बढ्ने जमर्को गर्ने त्यो योजनाका साथ अगाडि बढ्न कोसिस गरेका छौँ।
हस्, हुन्छ मन्त्रीज्यू, एकदमै महत्त्वपूर्ण विषय यो बजेटको फेरिफेरिकै समय छ, तपाईँले सदनमा जवाफ दिनु पनि पर्ने, त्यसको पूर्व सन्ध्यामा हामीसँग संवाद भयो। अब त्यहाँ सदनको भिडियो बाहिर नहेर्नु भएकाहरूले हामीलाई हेरेर अलिकता क्लियर हुने अवसर चाहिँ पाउनुहुन्छ बजेटको सन्दर्भसँग जोडिएर। यो समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ र अनि सिङ्गो तपाईँको टिम र एनटिभी कोहलपुरप्रति म आर्थिक मामिला तथा यो योजना मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।